फर्किने चाहिँ मन छ, तर प्र्याक्टिकल कुरा गर्दा चाहिँ फर्किन्न।
होइन।
नेपाल छोड्नुको कारण चाहिँ अहिलेको नेपालको राजनीतिक अवस्था, जुन चाहिँ हामी जस्तै यङ जेनेरेसनलाई चाहिँ पच्दैन।
रिग्रेट भएको छ नेपाल के अरे छोडेर आए बेकार भने जस्तो भएको छ?
होइन, त्यो कुनै पनि हिसाबले, किनभने यहाँ आफूले गर्न जति गर्न सक्यो त्यति छ क्या।
छ है। त्यो नेपालमा कोही आइरह होला अहिले होइन, आउनु खोजिरह होला अनि दुनियाँ कुराहरू छ नि त, ए आउने नआउने गाह्रो छ, के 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 छ कुराहरू।
अँ।
तपाईँ के भन्नुहुन्छ, आइज नआइज आउनेहरूलाई?
म चाहिँ अब मेरो विचारमा चाहिँ अब के भन्छु भन्दाखेरि अब आऊ आफ्नै रेलेभेन्ट फिल्डमा छ भने चाहिँ अब म भन्छु मास्टर्समा।
आऊ हो।
काम पायो, जस काम पाउनु चाहिँ सुरु सुरुमा अलिकति गाह्रो हुन्छ, तर हार चाहिँ नमान्नु भन्छु म। काम चाहिँ खोज्नु, त्यो घरमै काम पाइएन भनेर घरमा चाहिँ नबसिराख्नु, काम खोज्दै राख्नु, पाइन्छ काम।
हेलो एभ्रिवान, तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आजको ब्लग चाहिँ अलिकति इन्फर्मेसन हुनेवाला छ। आज चाहिँ हाम्रो नेपाली कम्युनिटीको चाहिँ इभेन्ट हुन गइरहेको छ सिल्भर हार्बरमा, थन्डर बेमा छौँ हामी होइन। थन्डर बे नेपाली कम्युनिटीको इभेन्ट भइरहेको छ र चाहिँ म सबैलाई यहाँ चाहिँ हुन्छ नि अब 10 वर्षदेखि आएको मान्छेहरूदेखि लिएर भर्खर 4 महिना भएको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूको ओपिनियन सुनौँ, क्यानाडा आउने कि नआउने होइन, अनि क्यानाडालाई उहाँहरूले कसरी बाँचिरहनु भएको छ, क्यानाडाको उहाँहरूको अनुभव कस्तो भइरहेको छ, सबै सुन्छौँ। Let's go, उहाँहरूसँग क्वेसन सोधौँ है त। ल हामी जाँदैछौँ अब होइन। यो भाइब यस्तो खालको छ हाम्रो इभेन्टको, त्यहाँ सेलरोटी पाकिरहेको छ, यहाँ गाइजहरू पुरै हुन्छ नि गफ हान्दै हुनुहुन्छ। अब ऱ्यान्डम म कसैलाई सोध्न चाहन्छु होइन, कसले आन्सर गर्ने, यहाँ को बोल्न चाहन्छ भिडियोमा? सन्जय दाइ, सन्जय दाइ बोलौँ न, बोलौँ न ल।
म बोल्दिनँ।
यो दाइ यस्तो यस्तो गरेको ब्लगमा जान्छ नि दाइ, ब्लगमा लाजै हुन्छ दाइ यार। ल दाइ कति भएको भन्नु न, कति भएको
म आएको 3 वर्ष बढी भयो।
फाइनली? अनि तपाईँले के कलेज पढ्न आउनुभयो कि या मास्टर्स गर्न आउनु तपाईँ?
म कलेज छोड्न आएको थिएँ।
कलेज पढ्न होइन। अनि तपाईँको हुन्छ नि किन आउनुभयो क्यानाडा?
अपर्च्युनिटिज खोज्दै आइयो, मुख्यतया त्यही रिजन हो।
नेपाल किन छोड्नुभयो त लाइक के कारणले हुन्छ नि, किन बस्न मन लागेन?
नेपाल छोड्नुको कारण चाहिँ अहिलेको नेपालको राजनीतिक अवस्था, जुन चाहिँ हामी जस्तै यङ जेनेरेसनलाई चाहिँ पच्दैन, त्यो भएपछि अपर्च्युनिटीको एकदमै अपर्च्युनिटी कम हुन्छ। त्यही भएर अपर्च्युनिटी चाहिँ एक्सपान्ड गर्न चाहिँ क्यानाडा आइयो।
अनि रिग्रेट छ कि छैन यहाँ आएर, पश्चाताप हुन्छ नि?
छैन, केही पनि छैन। सुरुको केही
हेलो हेलो सबैजनालाई। हाम्रो
ल ठिकै छ दाइ।
महिना चाहिँ अलिकति स्ट्रगल फेज हो सबैको, तर त्यसपछि एउटा पाथमा आउँछ लाइफ। त्यही भएर रिग्रेट मान्न पनि केही पनि छैन।
छैन। नेपालबाट आउँछु भन्नेहरूलाई के भन्नुहुन्छ, आइज भन्नुहुन्छ कि नआइज भन्नुहुन्छ?
रिसर्च गर्नु कुन फिल्डमा आउँदैछु र चाहिँ अलिकति दुई चारवटा चाहिँ क्वालिटिजहरू बोकेर आउनु, ताकि यहाँ आएर रिग्रेट नहोस् स्ट्रगलिङ फेजमा जब पाउनलाई।
ल ल ठिक छ। अहिले उता माइक पनि बजाउँदै thank you so much है। दाइले चाहिँ बोल्न नमानी मानी पनि बोल्नुभयो, मजा आयो। जस दाइको कुरा चाहिँ साँच्चीकै राम्रो इम्प्याक्ट क्रिएट गर्छ भन्ने लाग्छ। ल दाइ thank you so much है त।
Gets a prize.
ल अलिकति अब हामी जाउँ
को को इन्ट्रेस्टेड हुनुहुन्छ स्पुन एन्ड मार्बलको लागि?
एकैछिन, अहिले म पज गर्छु है भिडियो। ल अब चाहिँ हामी यहाँ हेर्नु बार्बिक्यू रेडी भइसकेको छ होइन, उता गुच्चा खेल्दैछन् गाइजहरू होइन। अब यहाँ दाईसँग कुरा गर्छु म होइन। दाई तपाईँ क्यानाडा किन आउनुभयो भन्दैन?
म चाहिँ पहिला त आफ्नो करियर एक्सप्लोर गर्नको लागि र आफूले आफूमा चाहिँ एक किसिमको डेभलपमेन्ट इम्प्रुभमेन्टको लागि चाहिँ म क्यानाडा आएको।
है जस्तो अब नेपाल, त्यो जस्तो नेपाल छोड्नु कारणै यही हो कि अरू केही कारण पनि छ?
अब अघि साथीहरूले भने जस्तै एउटा त एक किसिमको करियरमा ग्रोथ चाहिरहेको थियो होइन, एक किसिमको फ्रस्ट्रेसन पनि हो होइन। अनि अर्को भनेको चाहिँ अब म्यारिड भइयो, अब बेटर फ्युचर चाहिँ के हो त भनेर चाहिँ अब एकचोटि चाहिँ अब बाहिर पनि हेरौँ कस्तो छ भनेर एक्सप्लोर गर्ने मन थियो, त्यो कारणले चाहिँ।
है। ए अनि चाहिँ जस्तो हुन्छ नि रिग्रेट भएको छ कि भएको छैन? तपाईँ आएको कति भयो ठ्याक्कै लगभग 10 महिना जति भयो क्यारे मेरो इन्फर्मेसन अनुसार होइन।
या
कस्तो रिग्रेट भएको छ नेपाल के अरे छोडेर आए बेकार भने जस्तो भएको छ?
होइन, त्यो कुनै पनि हिसाबले, किनभने यहाँ आफूले गर्न जति गर्न सक्यो त्यति छ क्या।
छ है।
त्यो भएर चाहिँ कुनै पनि रिग्रेट छैन। तर मैले आफूले आफूमा चाहिँ धेरै ग्रोथ देखिरहेको छु अनि फ्युचरमा गएर केही कन्ट्रिब्युट गर्न सकिन्छ। त्यो भएर चाहिँ मेन कुरा त आफूमा इम्प्रुभमेन्ट हो नि त।
अन्त नेपाल फर्किने कि नै त?
फर्किने हो त्यो, तर यसको टाइम चाहिँ कति, फ्रेम कति छ त्यो चाहिँ देख्न बाँकी छ।
फर्किने हो।
तर नेपाललाई चाहिँ कुनै हिसाबले कन्ट्रिब्युट गर्नु।
जस्तो अब कोही नेपाली आउन खोजिरहेको छ होइन अहिलेको टाइममा भने तपाईँले उहाँलाई के भन्नुहुन्छ, आऊ भन्नुहुन्छ कि नआऊ भन्नुहुन्छ?
अब त्यो चाहिँ कस्तो छ भन्दा आउन चाहिँ आऊ, तर आफूलाई प्रिपेयर गरेर आऊ, किनभने यहाँ के के छ अब जस्तो अहिलेको अब लेबर मार्केट हेर्ने हो भने अहिले एकदमै मान्छे धेरै भएर चाहिँ गाह्रो छ नि त, जब मार्केटहरू गाह्रो छ, एकोमोडेसन मिलाउन गाह्रो छ। हामीले त्यो फेस गरेका छौँ स्ट्रगल। भनेको आफूलाई चाहिँ जस्तो पर्छ सिचुएसन त्यो अनुसार चाहिँ ह्यान्डल गर्न सक्छु, आफूलाई चाहिँ अब फेरि भनौँ न सेल्फ डिस्कभरी गर्न सक्छु भन्ने एउटा मेन्टालिटी लिएर आउनुपर्छ जस्तो लाग्छ।
ल इभेन्ट कस्तो भइरहेको छ त? रमाइलो भइरहेछ इभेन्ट है?
एकदम रमाइलो, एकदमै एक्सप्लोर गर्न पाइएको छ, धेरै रमाइलो।
ल हामी अलिकति अगाडि जाउँ है। त्यहाँ गाइजहरू पुरै खेल्दैछन्, रमाइलो गर्दैछन्, रमाइलो गुच्चा सुच्चा भइरहेछ यहाँ। देखाइदेऊ न यता गुच्चा खेलेर होइन।
ल रमाइलो भइरहेको छ। अब चाहिँ हाम्रो इन्द्र दाई हुनुहुन्छ छेउमा होइन।
ल म चाहिँ अनडिफिटेड गुच्चा मास्टर थिएँ, तर म अहिले हार्न पुगेको छु।
ल दाई,
निकै नै निराश र त्यो के भन्छ त्यसलाई अलि नराम्रो लागिरहेको छ, तर ठिक छ, रमाइलो भइरहेछ।
निराश नै होला दाइ। अनि रमाइलो भइरहेछ होइन। अनि दाईको के छ इभेन्ट चाहिँ रमाइलो भइरहेछ होइन ओभरअल?
मेरो चाहिँ अहिलेसम्म त राम्रै चलिरहेछ। एउटा आफ्नो एउटा ड्रिम जब जस्तो भनौँ, आफ्नै फिल्ड जब चाहिँ पाएँ, म गरिरहेको छु, राम्रो छ।
हो जस दाई चाहिँ लेकेटमा आउनु भएको छ युनिभर्सिटीमा होइन। दाइ चाहिँ तपाईँलाई हुन्छ नि क्यानाडा आएर रिग्रेट भएको छ कि भएको छैन
छैन, I think it was my best decision so far.
है? नेपाल छाडा किन?
नेपालमा त्यही फ्युचर देखिनँ मैले आफ्नो चाहिँ, सिधा भन्नुपर्दाखेरि चाहिँ to be very honest future त्यस्तो देखिनँ मैले चाहिँ।
है
देखिनँ भन्दाखेरि चाहिँ अब ठिकै थियो, जो जब सब त पाइन्थ्यो होला, जब मैले खोजे भए उ गरे भए, तर ठिक छ, छोडेँ, बेस्ट डिसिजन यो लाग्छ।
बाल छैन होइन?
बाल छैन जीवनमा।
ठिक छ। अनि दाइ फर्किने कि नै त?
फर्किने चाहिँ फर्किने हो, तर यसो 2-4 महिनाको लागि होइन।
नै गफ हो कि यो साँच्ची हो यो कुरा?
फर्किने भन्नाले घुम्न फर्किने, घुम्न फर्किने, त्यसपछि फेरि फिर्ता आउने।
नेपाल के घुम्न मात्रै फर्किने? ल है त। अनि के गर्ने, नेपालमा कोही आइरह होला नि अहिले होइन, आउनु खोजिरह होला अनि दुनियाँ कुराहरू छ नि त, ए आउने नआउने गाह्रो छ, के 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 छ कुराहरू, तपाईँ के भन्नुहुन्छ, आइज नआइज आउनेहरूलाई?
म चाहिँ अब मेरो विचारमा चाहिँ अब के भन्छु भन्दाखेरि अब आऊ आफ्नै रेलेभेन्ट फिल्डमा छ भने चाहिँ अब म भन्छु मास्टर्समा बेस्ट।
आऊ हो। हो एक्ज्याक्टली त्यो कुरा त मैले भनेको छु नि त तपाईँहरूलाई, ब्याचलर्समा आउने कि मास्टर्समा आउनुभयो दाइ होइन?
अब म चाहिँ एज अ अब युनिभर्सिटी मास्टर्स स्टुडेन्ट भएर चाहिँ अभियसली त्यही हो।
तपाईँले ब्याचलर्स गरिसक्यो भने त मास्टर्समा आउने हो कि अभियसली हो किन भन्दा ल। त्यही हो, अहिले मास्टरलाई गाह्रो छैन नि त, फेरि भिजा पनि दिइरहेछ।
अहिले चाहिँ दिइरहेछ मजाले। अझ यो हाम्रो अब ठाउँ हेरेर पनि हुन्छ, अब कस्तो ठाउँ छ, रिमोट एरिया छ भने चाहिँ भिजा त दिन्छ जस्तो।
त्यही त, पिजिडब्लुबी पनि पाइरहेछ। मास्टर्समा चाहिँ आउँदा हुन्छ, म पनि त्यही भन्छु है, अहिले पनि आउन इन्ट्रेस्ट हुनुहुन्छ भने जस दाइ रमाइलो गरौँ होइन, म रमाइलो गरिरहेको छु। अब खाना पनि बाँड्न सुरु भएको जस्तो लाग्यो, जस रमाइलो भयो। Thank you so much दाइ है त कुरा गरेकोमा।
ठिक छ, ठिक छ भाइ, ल thank you.
ल ल हामी जाउँ अलिकति अगाडि। अब लाइन सुरु भइसक्यो खाना खानलाई है। अब चाहिँ हामी लाइनमा बसेको कसैलाई सोध्छौँ है, जस उसलाई सोधौँ। ल ल आउनु अलिकति तपाईँलाई, उसको लाइन चाहिँ यहाँनिर है, यो हामी त्यहाँ छ। अनि के छ तिम्रो खबर, कस्तो रहेछ इभेन्ट?
सबै ठिकै छ। जे होस्, प्रोग्राम अर्गनाइज गर्नुभएको हाम्रो नेस्ट फ्यामिलीले पनि।
एकैछिन रोक, ए हल्ला भयो एकैछिन होइन, एकैछिन हाम्रो भिडियोलाई डिस्टर्ब भइरहेछ, इन्टरप्ट बारम्बार होइन। ल अब चाहिँ पज भयो। क्यानाडा कहिले आयो तिमी?
म क्यानाडा चाहिँ जनवरीमा आएको 2024मा, अहिले चाहिँ लगभग 5 महिना जति भयो। अनि
तपाईँहरू पनि सुन्नु एकैछिन रोक, तपाईँहरू पनि सुन्नु स्न्याक्स के के छ भनेर। चना ल यति नै। यता खिच न एकछिन, उता पनि देखाइदेऊ न ल, देखाइदिनु ल।
एकदम स्वतन्त्र रूपमा अगाडि आएर म गर्छु।
कस्तो छ? मिठो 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 खाएको छैन त्यही पनि भन्दै मिठो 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 मिठो।
नखाँदै नखाँदै है।
भोलि यसमै आफ्नो सेक्टर बढ्न सक्छ। प्रतिभाहरू लुकेर बसेका छन्, सबैजनाले आएर देखाउनु होला।
ल अब चाहिँ हामी यहाँ त्यो गर्दैछौँ है। दाइ फेरि
काटेरै गर्नु।
एकछिन फेरि गर्नुपर्छ यार, काट यार। लाइन लागिसक्नु भएको छ सबै होइन, खाना खानको लागि। मजाको नास्ता छ आज, हुन्छ नि, नास्ता होइन खानै हो यो। हाम्रो सेलरोटी छ, के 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 छ मैले पनि देखाएको छैन। जो चाहिँ लाइनमा लागिरहेको छ एकजना भाइ होइन, तिमी कहिले भन्दै त?
म चाहिँ जनवरी 2024मा आएको, अहिले लगभग मेरो नाम चाहिँ नाजिर हसन मिया।
तिम्रो नाम के भन्दैन?
म चाहिँ नेपाल चाहिँ तनहुँ डुम्रेबाट, अनि म आएको चाहिँ अहिले 5 महिना भयो। आज चाहिँ नेस्टको हाम्रो थन्डर बेको नेपाली सोसाइटी कम्युनिटीबाट भनौँ न इभेन्ट रमाइलो भइरहेछ।
जस इभेन्ट रमाइलो भइरहेछ,
अब नेपाली खानाहरू पनि बन्दैछ, अब लाइनमा बसेर खाने।
त्यही पक्कै मलाई रमाइलो भइरहेछ होइन। अनि जस नेपालबाट आएको पनि तिम्रो 4 महिना अझै बढी 5 महिना भइसक्यो।
5 महिना
अनि जस नेपालबाट आएर कस्तो लागिरहेछ क्यानाडा अहिले ओभरअल?
जस मेरो चाहिँ डिसिसन चाहिँ मैले चाहिँ बेस्ट डिसिसन लिए जस्तो लाग्छ क्यानाडा आएको चाहिँ होइन। जस क्यानाडा आएर चाहिँ जस भनौँ धेरै कुछ धेरै कुराहरू सिक्न पाइयो। जस ठिकै छ, रमाइलो चाहिँ।
ठिकै छ है, ठिकै छ। अनि जस्तो हुन्छ नि तिमीले कामसाम पायो नि?
काम पायो। जस काम पाउनु चाहिँ सुरु सुरुमा अलिकति गाह्रो हुन्छ, तर हार चाहिँ नमान्नु भन्छु म। काम चाहिँ खोज्नु, त्यो घरमै काम पाइएन भनेर घरमा चाहिँ नबसिराख्नु, काम खोज्नु राख्नु, पाइन्छ काम चाहिँ।
अनि जस्तो अब रिग्रेट भन्ने कुरा भएको छैन त्यसो भए अहिलेसम्म के छ
रिग्रेट भन्ने कुरा चाहिँ अहिलेसम्म केही भएको छैन, अब फ्युचरमा हेरौँ के हुन्छ, तर मलाई जहाँसम्म लाग्छ राम्रै हुन्छ होला।
है? अनि जस्तो नेपालबाट कोही आउँदैछन् भने तिमीले अब 4 महिनाको एक्सपिरियन्सले होइन, नर्मली हुन्छ नि त मान्छेलाई एउटा एक्सपिरियन्स पनि फेज फेजको एक्सपिरियन्स हुन्छ। अहिले तिमीले भन्नु पऱ्यो कसैलाई होइन, के भन्छौ, आऊ भन्छौ कि नआऊ भन्छौ?
म चाहिँ अहिलेको कन्टेक्समा चाहिँ म आउनै भन्छु, किनभने क्यानाडा चाहिँ अरू कन्ट्रीभन्दा चाहिँ एकदम राम्रो छ फ्युचरको लागि होइन। जस यहाँ चाहिँ अलिकति सुरुमा च्यालेन्जिङ छ, अरू देशभन्दा सिधै राम्रो हुन्छ भन्ने छैन। त्यही भएर आएर चाहिँ स्ट्रगल चाहिँ जसले नै गर्नै पर्छ। अब जस आफ्नो सक्छु, गर्न सक्छु भन्ने चाहिँ आयो हुन्छ, फ्युचरको लागि हेरेर सोचेर आउने हो भने चाहिँ ठिक छ, आउनेहरूलाई चाहिँ आउने नै भन्छु म।
है, अनि फर्किने यहाँ नेपाल पछि सकिसकेपछि नि, पढाइ सकेर यताउता गरिसकेपछि के हो, के हो, कहिले फर्किने भयो चाहिँ?
नेपाल त अब त्यही पढाइ सकेर अब अर्को वर्ष अब यसो हेरौँ, यतै कमाएर के गरेर नेपाल चाहिँ फर्किने हो, फर्किनु चाहिँ।
कहिले फर्किने होला जस्तो लाग्छ अहिले सोच्दाखेरि? तिम्रो मेन्टल स्टेट के छ अहिले चाहिँ?
अहिले सोच्दाखेरि चाहिँ जस्तै मेरो कोर्स सकिएको चाहिँ 1-2 वर्षमा फर्किन्छु, जस्ट भनौँ न म्याक्स।
भन्नाले एकैचोटि फर्किने कि घुम्न फर्किने?
घुम्न एकैचोटि भनेर नि, भिजिट भनौँ।
ए, भिजिट मात्रै। अब कहिले नेपाल चाहिँ बस्नलाई चाहिँ नफर्किने?
बस्नलाई पनि अब हेरौँ अब।
उता दाइ चाहिँ बस्नलाई होइन भन्दै हुनुहुन्छ।
जब तिमीहरूलाई एउटा बच्चा हुन्छ, दुईवटा बच्चा हुन्छ, त्यसपछि बच्चाहरू 7-8 कक्षामा पढ्दै जान्छन्, त्यसपछि चाहिँ सोच्नुपर्छ होला फर्किन्छ कि फर्किन्न भनेर।
फर्किने कि? ए ल, दाइको कति वर्ष भयो?
मलाई हेर्दा हुन्छ।
दाइ कति वर्ष भयो?
नेपाल छोडेको 2008मा।
ओहो, 2008 नेपाल छोडेको, तर क्यानाडा कति वर्ष भयो?
क्यानाडा आएको कति भयो, 18मा।
भनेपछि 20 भनेपछि अहिले 26 भनेपछि 7-8 वर्ष, 7-8 वर्ष दाइको भइसक्यो। दाइको अनुभव चाहिँ यस्तो रहेछ होइन। दाइ त नेपाल नफर्किने नै कुरा गर्दै हुनुहुन्छ होइन। दाइको त्यही त हो नि, ल ल अब
फर्किने म होइन, म त फर्किने मेरो के अरे यहाँ नभए मेरो सबै सारा सम्पत्ति कमाएको चिज जति सबै त्यहीँ नै छ होइन।
घुम्न फर्किने? ए अँ
होइन, फर्किने चाहिँ मन छ, तर प्र्याक्टिकल कुरा गर्दा चाहिँ फर्किन्न।
ठिक छ ल, एकदम राम्रो कुरा दाइको चाहिँ होइन। दाइ अनि पश्चाताप छ नि त्यसो भए अहिले अब बसिराखेर पश्चाताप छ अलिकति हुन्छ, नेपालमै बसेको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो पश्चाताप भन्ने नि होइन, जहाँ छौँ त्यहीँ रमाउँ कि। अब यो हाम्रो चाहिँ ग्लोबल भिलेज हो, world is a global village. यो चाहिँ म एउटा किस्सा जोडिदिउँ।
जोडौँ न मजाले, जोडौँ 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 मजाले।
के हो भने म चाहिँ 2012मा नर्वेको एउटा म क्रुज कुरिरहेको थिएँ। म एउटा सानो टापुमा जाँदै थिएँ, मेरो बुवा सानो छोरो चाहिँ जस्ट 1 वर्ष जतिको थियो। अनि त्यत्तिकैमा म बच्चालाई खेलाएर हिँडिरहेको थिएँ त्यो समुद्रको छेउमा, स्टार फिसहरू थियो, छोरालाई देखाइरहेको थिएँ। एउटा विदेशी आएर मलाई फेरि सोध्यो, तँ चाहिँ इन्डियाबाट हो भनेर सोध्यो होइन। अनि मैले होइन भने, तँ कहाँबाट भनेर सोधेँ, उसले जर्मनीबाट भन्यो। अनि तैँले कहाँ चाहिँ, म नेपालबाट भने। अनि त्यो एकदमै एक्साइटेड भएर चाहिँ, oh I love Nepal, I often visit Nepal भन्यो। अनि तँ चितवन, अनि नेपाल जाने भएपछि चितवन मेरो गाउँ, म सौराको मान्छे होइन। भनेपछि तँ सौरा गएको छस् भनेर भने, हो सौरामा त मेरो धेरैजना साथीहरू छ भनेर भन्यो। अनि को साथी छ त भनेर भने, बासु भन्ने मेरो एकदम बेस्ट फ्रेन्ड हो भनेर भन्यो। अनि नेपाली साथी, मैले चाहिँ the Basu Bidari the guide that attack by rhino भनेर भने।
नेपाली साथी। ए अँ
अनि oh my goodness, see world became so small, you from Nepal, I from Germany, we met in Norway, but we have a common friend, we have a common friend.
We know each other, yeah, exactly. Like there's, yeah, we have a common friend, yeah.
यो उसको सानो मेरो चाहिँ कन्क्लुजन भनेको वर्ल्ड भनेको ग्लोबल भिलेज हो। अहिले हामी जो जहाँ छौँ जहाँ त्यहीँबाट ह्युम्यानिटीको लागि कन्ट्रिब्युट गरौँ, त्यो नै बेस्ट हुन्छ।
हो। जस्तो त तपाईँले अब अहिले आउने मान्छेहरूलाई के भन्नुहुन्छ? अहिले गाह्रो छ भन्छ नि त क्यानाडामा, अब धेरै खाना भनौँ न अकोमोडेसन्सको कुराहरू गाह्रो छ, अनि अफोर्ड गर्न गाह्रो छ भन्ने कुराहरू छ, के भन्नुहुन्छ तपाईँ चाहिँ? अहिले आउँछु ल, अहिले तत्काल ल भिजा अप्लाई गरेर प्रोसेस गरेर तपाईँ के भन्नुहुन्छ अहिले चाहिँ? आऊ भन्नुहुन्छ, नआऊ भन्नुहुन्छ, के भन्नुहुन्छ?
अनि त्यसमा चाहिँ म आऊ पनि भन्दिनँ नआऊ पनि भन्दिनँ, त्यो चाहिँ आफूले सोच्ने कुरा हो। ब्याङ्कमा चाहिँ मेरो चाहिँ बुवा चाहिँ करोडौँको मालिक भनेर देखाउने, म चाहिँ करोडौँ तिर्न सक्छु भनेर भन्ने होइन, मसँग चाहिँ करोड छ भनेर त्यहाँ देखाउन सक्ने होइन। अनि म चाहिँ 2 वर्षलाई मलाई पढ्न अकोमोडेसनको लागि कुनै ऊ छैन, किनभने क्यानाडाले त आफ्नो नागरिक बाहेक अरूलाई त दिँदैन, किनभने उसले त यो बिजनेसको लागि स्टुडेन्ट बोलायो हो नि त।
हो, एक्ज्याक्टली हो एक्ज्याक्टली, उनीहरूको त बिजनेसै हो।
अनि बिजनेसको लागि उसले बोलाइरहेको छ त, बिजनेसमा आउने मान्छेले त त्यही उसले त त्यो सम्पूर्ण कुरा यदि उसले खपत गर्न सक्छ भने उसले यहाँ आएर पढ्न सक्छ, ट्युसन फी तिर्न सक्छ, 2 वर्षको लागि गर्न सक्छ। अब 20 घन्टाको कमाइ गर्न दिन्छ, 20 घन्टाको कमाइले 15 दुना 300 रुपियाँ कमाएर खर्चमा लगभग 1200-1300 खर्च हुन्छ, अनि 300 500 कमाएर भएन नि त हो।
त्यही एक्ज्याक्टली, केही हुँदैन त्यसले। हो एक्ज्याक्टली। दाइको कुरा भन्न खोजेको दाइले चाहिँ तपाईँहरूको बुझेर आउनुहोस्, मेन कुरा काम कति गर्न पाइन्छ होइन, अनि यो स्टुडेन्ट फेज हुँदाखेरि के गर्न सकिन्छ, कति कमाउन सकिन्छ, फी तिर्न सकिन्छ सकिँदैन, सबै कुरा बुझेर आउनुहोस्, त्यो भएपछि सजिलो छ होइन। अरू जाने बित्तिकै पैसा कमाउँछु भन्ने आउँदै हुनुहुन्छ भने चाहिँ
जाने बित्तिकै म आउने प्यारेन्ट्सलाई के भन्छ, तपाईँले चाहिँ तपाईँको छोराछोरीलाई चाहिँ 3 वर्षको लागि फुल फन्ड गर्न सक्नुहुन्छ। अलमोस्ट 70 लाख जति, 60-70 लाख इन्भेस्ट गर्नुहोस्। त्यसपछि जब ऊ ग्रेजुएट हुन्छ, पाउँछ।
तर कुनै कुनै केसमा चाहिँ फेरि अब कसैले त कमाउलान् पनि फेरि होइन, फेरि त्यो पनि हामीले भन्दाखेरि चाहिँ कसै कसैले 4 महिनाको ब्रेकमा पनि कमाउँछन् दाइ।
हामीले यो चाहिँ वर्स्ट केस सिनारियो।
वर्स्ट केस, एकदम वर्स्ट केस सिनारियोमा चाहिँ यो कुरा।
वर्स्ट केस सिनारियोमा चाहिँ।
कामै पाएन, केही भएन भने पनि।
काम पायो भने त भइगयो।
काम पाएको भने त।
होइन, कोही कोहीले आउने बित्तिकै यहाँ आएर डाइरेक्ट राम्रो जब पाएर 4-5 महिनामा पिआर बनाएको रेकर्डहरू पनि टन्नै छ, कसैलाई दुःखै गर्नु पर्दैन। त्यस भएर मेरो हिसाबमा चाहिँ क्यानाडा भनेको अन्धोले छामेको हात्ती हो।
थाहै छैन कसैको ओपिनियन ठ्याक्कै तपाईँलाई हुन्छ भन्ने हुँदैन त्यो चाहिँ।
जस्तै के अरे, कोही आउने बित्तिकै जागिर पाउँछ होइन, उसलाई क्यानाडा इजी पिजी, केही उसलाई दुःखै गर्नु परेन। कोहीले आउँदा 3 वर्ष 1.5 वर्षमै जागिरै पाउँदैन।
त्यो हो एकदमै।
वर्स भयो कि। त्यस कारणले गर्दा यो क्यानाडा भनेको अन्धोले छामेको हात्ती। अनि तपाईँ कुन सिजनमा आउनुहुन्छ? उयो अहिले आउँदा स्वर्ग जस्तो छ, ओहो स्वर्ग टुक्रा यही
समरमा बबालै हुन्छ।
यस्तो रमाइलो छ, विन्टरमा आउने हरिबल -50 हुन्छ, हिउँै हिउँ सेतो हो। त्यस कारणले गर्दा क्यानाडा भनेको अन्धोले छामेको हात्ती हो।
त्यही हो।
तपाईँ
जिन्दगी पनि अन्धोले छामेको हात्ती नै हुन चाहिँ होइन, त्यो तपाईँको अब आफ्नो खाने हो।
तपाईँको आफ्नै भाग्य हो त्यो। आउने बित्तिकै जब पाउनुहुन्छ पाउनुहुन्न, यो अब पास हुनुहुन्छ हुनुहुन्न, धनी हुनुहुन्छ गरिब हुनुहुन्छ, कति पैसा तिर्न सक्नुहुन्छ,
तपाईँको ब्याकग्राउन्ड के, तपाईँ कस्तो समाजमा हुर्किनु भयो, तपाईँको के छ ट्यालेन्ट, त्यो भाग्य।
भाग्य।
ल।
त्यस कारणले गर्दा क्यानाडा भनेको अन्धोले छामेको हात्ती हो, आफै विचार गरेर आउनु।
ल thank you so much, एकदम मिठो कुराकानीको लागि है त।
Thank you.
ल अब चाहिँ हामी कहाँ जाउँ त? अब जस खानेकुराहरू हेरौँ होइन, अलिकति अगाडि मैले हामीले पनि खानुपर्छ, दाइले पनि खानु भएको छैन होइन। जस यी हाम्रो यहाँ खाना चाहिँ यस्तो खालको छ, क्यानाडामा भएर हामी सेलरोटी, चना, अचार, मिठो अचार खाइरहेको छौँ होइन। यस्तो खालको सेल पनि यसरी पाकिरहेछ, भाइब मजाको छ, यहाँ सेलरोटी यसरी खाइरहेको छौँ होइन। यो सबै एकछिन हामी पनि खाना खान्छौँ, अनि त्यसपछि फेरि हामी क्वेसनहरू गर्छौँ होइन। अहिलेको लागि चाहिँ ब्रेक लिउँ।